The voice of Nepal season 6 मा आज इन्द्रकला राई र त्यसैगरी विकास थारू बाहिरिए भने तहल्का हुनेवाला छ। भोइस अफ नेपालमा भोटिङ राउन्डबाट बाहिरिने समय आइसकेको छ, जहाँनिर प्रतिस्पर्धीहरू भोटिङ राउन्डबाट बाहिरिनेवाला छन् र एक एकजना प्रतिस्पर्धी बाहिरिन्छन् आज या एकजना मात्रै बाहिरिन्छन्, त्यो हेर्न बाँकी नै छ। प्रत्येक टिमका चारजना टिमका एक एकजना प्रतिस्पर्धी बाहिरिनु पर्ने, अर्थात् एकजना मात्रै प्रतिस्पर्धीहरू बाहिरिनु पर्ने भन्ने कुरा चाहिँ आज नै थाहा हुनेवाला छ। तर यदि इन्द्रकला राई र विकास थारू बाहिरिए भने धेरैले फेरि पनि भोइसलाई पैसाकै चलखेल गर्ने सो हो भनेर फेरि आलोचना गर्नेवाला छन्। तर त्यसो नहोला। सम्भवतः अहिलेसम्म सबैभन्दा धेरै जनतामाझ लोकप्रिय भएका र मैले सामाजिक सञ्जालमा सबैभन्दा धेरै देखिएका यी दुईजनाका फोटा र जहाँनिर चाहिँ धेरै दर्शकहरूले चर्चा गरिराखेका व्यक्ति चाहिँ इन्द्रकला राई र विकास थारूलाई मात्रै देखिरहँदा मैले यी दुईजना व्यक्तिको कुरा गरेको छु। यदि तपाईँलाई अर्को कोही मनपर्छ र थर्ड पर्सन मनपर्छ भने त्यहाँनिर चाहिँ तपाईँहरूको मन पर्नु स्वाभाविक नै हो। हुन त अझै पनि धेरै प्रतिस्पर्धीहरू छन्, एउटा टिमबाट 3 जना प्रतिस्पर्धीहरू छन्, तर त्यहाँनिर धेरै दर्शकहरूले यी व्यक्तिलाई मात्रै कुरा गरिरहँदा मैले यी व्यक्तिका कुरा गरिराखेको छु। तर त्यहाँनिर तपाईँहरूलाई मन परेको व्यक्तिलाई जति सक्यो उति नै भोट गर्नुहोला। भोट गर्ने समय अब धेरै छैन र भोट गरिसकेपछि तपाईँले यदि ती व्यक्तिहरूको आलोचना जहाँनिर चाहिँ भोइसलाई आउँदै गरेको आलोचना छ, भोइस अफ नेपालले पैसाको चलखेल गर्छ, प्रतिस्पर्धीहरूलाई चाहिँ भोट नदिएर तपाईँहरूले यदि खातामा पैसा हालिदिनुहुन्छ भने त्यो पैसाले उनीहरूले भोटै गर्छन् भन्ने चाहिँ हुँदैन भनेर लक्ष्मण पौडेलले यस विषयमा चाहिँ क्लियर गरिदिइसक्नु भएको छ। त्यो हिसाबले पनि तपाईँलाई लाग्छ या तपाईँलाई मनपर्छ भने त्यो ट्यालेन्टलाई तपाईँले आफैले भोट गर्नुहोला। भोट गर्ने यदि माध्यम थाहा छैन भने तपाईँले भोइस अफ नेपालका प्रतिस्पर्धीहरूलाई भोट गर्नको लागि नेपालबाट खल्ती एप र यदि विदेशमा हुनुहुन्छ भने तपाईँले खल्ती.कममा गएर तपाईँले त्यहाँबाट भोट गर्न सक्नुहुनेछ। यसरी नेपालीहरूले जसरी भोट गरिराखेका छन्, यो भोट चाहिँ पक्कै पनि देखिनुपर्छ भन्ने धेरै दर्शकहरूको माग आउँदै गरेको छ। भोटलाई चाहिँ कति भोट कसको आयो भनेर देखिन्छ या देखिँदैन, यो देखिनुपर्छ भन्ने माग भइरहँदा चाहिँ यो भोट देखाउनै मिल्दैन। कुनै पनि भोट कुनै ठाउँमा पनि तपाईँले देखाएको थाहा पाउनु भएको छ? यदि छैन, पक्कै पनि त्यहाँनिर तपाईँहरूले जुन भोट गर्नुहुन्छ त्यो अनलाइन भोट चाहिँ पक्कै पनि अहिलेसम्म हामीले कसैले देखाएको थाहा पाएका छैनौँ। त्यसैले पनि अनलाइन भोट आएको हुन्छ, त्यो भोटलाई चाहिँ पक्कै पनि हामीले चाहिँ भोइसलाई जसरी निर्णय गर्छ त्यो निर्णय चाहिँ मान्नु नै पर्ने हुन्छ। र भोइस अफ नेपाल सिजन 6 मा आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई तपाईँले एकदमै धेरै भोट गरेर अगाडि बढाउन सक्नुहुनेछ। भोटिङ राउन्ड आइसकेको छ, त्यसैले पनि तपाईँले मन परेको प्रतिस्पर्धीलाई अगाडि बढेको हेर्न चाहनुहुन्छ भने जति सक्यो उति नै भोट गर्नुहोला भन्दै आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो र तपाईँलाई मनपर्ने ट्यालेन्ट को हो र कुन टिमको हो तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै।